ल मलाई ल भिडियो अब यसमा यसो ओम भगवान आएन साल।
विक्रम सम्वत 2072 साल असोज 3 गते जारी संविधान मरिसकेको हुनाले मैले पटक पटक विभिन्न ठाउँहरूमा श्राद्ध गरे। मैले मरिसकेको संविधानको स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ता गराई मेयर पदमा भाग लिएको हुनाले म आफू पनि मरे भनेर चाहिँ श्राद्ध गरेको एउटा सबैलाई जानकारी गराउनु छु। किन म पनि मरे तुल्य हुँ, किन मैले मरिसकेको संविधानमा भाग लिएको छु, किन मैले आफैले श्राद्ध गरिसकेको छु। पटक पटक विभिन्न ठाउँमा गएर संविधान मरिसक्यो भनेर मैले विभिन्न ठाउँमा पटक पटक श्राद्ध गरेँ। त्यही कारणले मरिसकेको संविधानको स्थानीय तहको निर्वाचनमा भाग लिएकोले म पनि मरे भनेर चाहिँ मैले आफ्नो समेत श्राद्ध गरेको हो। राष्ट्रघाती र बिकाउ नेताहरूको कारण हाम्रो मुलुकको स्वाधीनता धरापमा परेको छ। अब राष्ट्रिय अखण्डता र स्वाधीनताको हितको रक्षाको लागि श्री ५ पृथ्वीनारायण शाह, श्री ५ महेन्द्र, श्री ३ जंगबहादुर राणा जस्ता राष्ट्रवादी र सैनिक शासनको यो मुलुकमा आवश्यकता रहेको छ। हाम्रो देश डुब्न लाग्यो नागरिकहरू लौ न बचाइदेऊ, हाम्रो देश डुब्न लाग्यो नागरिकहरू लौ न बचाइदेऊ, हाम्रो देश डुब्न लाग्यो नागरिकहरू लौ न बचाइदेऊ।
हरि ओम तथा अब यसरी चाहिँ अब मरिसकेको पनि अब यहाँ चाहिँ मरिसकेको चाहिँ पिण्डदान गर्ने भने श्राद्ध गर्ने भन्ने जुन शास्त्रमा लेखेकोमा हाम्रो चाहिँ यो भागवत विभिन्न पुराणहरूले चाहिँ यो जिउँदैमा पनि हाम्रो चाहिँ पिण्ड भनेको शरीर छवटा ऋतुमा खाएका अन्नहरूद्वारा हाम्रो शरीर पाइन्छ। यो शरीरलाई नि भगवान्लाई अर्पण गरेपछि त्यसपछि पुनः फेरि श्राद्ध गरिरहन नपर्ने, किन भगवान्लाई सबै अर्पण गरिसकेपछि किन गर्ने भन्ने धर्मशास्त्र अनुसार उनीहरूले जब मरिसकेको त गऱ्यौँ, आज मैले स्वयं आफ्नो चाहिँ गर्नुभएको भने धर्मशास्त्र सम्मत छ। धर्मशास्त्र भागवत जस्तै मृत्युमा मञ्जरीमा पनि छ, त्यसपछि गरुड पुराण, विष्णु पुराण, विभिन्न पुराण धर्मशास्त्रहरूले हामीले जिउँदैमा हामीले चाहिँ आफ्नो चाहिँ दसदान मृत गरेर उहाँले पहिले आफ्नाहरू गर्नुभएको छ। उहाँले आफ्नो चाहिँ पिण्ड जिउँदैमा गरेर प्रायश्चित गर्नुभएको छ। उहाँको मनोकामना पुरा हो।
आफू जीवित छँदै श्राद्ध गर्ने प्रचलन पनि छ, जस्तै अनन्त पद्धति, जीवच्छ श्राद्ध, भविष्य पुराण, अन्त्य पद्धति, गरुड पुराण, भागवत, यो सबैमा चाहिँ आफू श्राद्ध गर्ने प्रचलन चाहिँ पहिलेबाटै चलिआएको छ।
भागवतमा पनि हेर्नु न। ल।